नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, बालेन शाहको प्रधानमन्त्री शपथ, मन्त्रीमण्डल विस्तार र पहिलो मन्त्रीपरिषद बैठक पनि सम्पन्न भएको यो घडी छ। बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा धेरै धेरै शुभकामना कार्यकालको। दर्शकवृन्द, आज एउटा जोखिम लिँदैछु म। आज केही टिपोटका बलमा आज एकदमै फ्री सेयरिङ गर्नेवाला छु र यो आजको कार्यक्रममा बालेन शाहलाई हामीले कसरी चिन्यौँ एउटा पत्रकारको तौरमा, उहाँको छवि हाम्रा दिमागमा जे बसेको छ, बनेको छ, उहाँसँग जे हामी सरसङ्गत गऱ्यौँ त्यसको आधारमा बालेन शाह को हुनुहुन्छ, उहाँको कस्तो छ छवि, त्यो चाहिँ आज हामीले उतार्ने कोसिस गर्नेछौँ। मेरो अनुभवमा बालेन शाह उतार्ने, त्यसो भएर यो मेरो आज बिल्कुल अनुभव उतार हुनेछ। मेरो बुझाइ जे हो त्यो यहाँहरूमाझ राख्नेछु, गन्थन हुनेछ। उसै पनि यो कार्यक्रम अलिअलि गन्थनवाला नै कार्यक्रम छ, त्यसैले आज हामी कुनै तयारी बिना नै आएका छौँ। सुरुमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाकिस्तानबाट पनि बधाई, अमेरिकाबाट पनि बधाई, तर ज्ञानेन्द्र शाहको बधाई आए नआएको प्रसङ्गमा अलिकति खसखस लागेको छ। जनताको जो विवेकको मत प्रस्तुत भएको छ र त्यो मुताबिकको सरकार जो बालेन सरकार बनेको छ, राजावादीहरू अथवा राज संस्थाबाट, पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि यथोचित यसका उपर एउटा सम्बोधन, कुनै एउटा नोटिस, नोटमा लिएको विषय आउला भन्ने अझै पनि लागेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनावको मत नतिजापछि र बालेनले प्रधानमन्त्री शपथ लिइसकेपछि दुई पटक गरेर यो सरकारलाई अलिकति महत्त्व भारततर्फबाट आएको यो सन्दर्भ छ। मन्त्रीमण्डल अलिकति निर्विवादित प्रकारकै नयाँ अनि महिलाको सङ्ख्या पनि र उमेरका हिसाबले पनि 40 मुनिका मन्त्रीहरूको स्थिति छ। अरू समाचारमा आएका औसत विषयहरू आज हामी जाँदैनौँ। आज मैले अनुमति माग्छु, कतै गडबडी भएछ भने अग्रिम क्षमा पनि पाऊँ कि आज बिना तयारी जस्तो अलिकति फ्री स्टाइलमा बोल्ने गरी म आज प्रस्तुत हुँदैछु। अब बालेन शाहलाई कसरी चिन्ने, आज मेरो अनुभव सुनाउनेछु। उहाँसँगको सुरुवाती चिनजान, उहाँ मेयर चुनाव उठ्दाखेरि संयोगले हाम्रो खुसीको विषय छ कि पावर न्युजलाई पनि उहाँले एउटा अन्तर्वार्ता दिने सूचीमा राख्नु भएको रहेछ। उहाँसँग अन्तर्वार्ता भयो न्यूज 24 टेलिभिजनमा। त्यसपछि बल्ल बालेन शाह हामीले चिनेको, मैले चिनेको, त्योभन्दा पहिला उहाँको गीत सुनेको अथवा त्यस्तो स्थिति थिएन। जब अन्तर्वार्ता भयो, सम्बन्ध बन्यो, एकजना पत्रकारको हिसाबले उहाँले हामीसँग बेला बेलामा सहयोग माग्नुहुन्थ्यो, जस्तो कि कहिलेकाहीँ केशव स्थापितको नम्बर पाऊँ, अनि ललितपुरको मेयरको चिरीबाबुजीको नम्बर पाऊँ, अनि उतापट्टि भक्तपुरको मेयरजीको नम्बर पाऊँ, अनि कहिले बाबुराम भट्टराईको, कहिले संविधानविद भीमार्जुन आचार्य, यो प्रकार हामीले मसँग सहयोग माग्नुहुन्थ्यो। त्यो प्रकार मैले सहयोग गरेँ र सिलसिला बढ्दै जाँदाखेरि बालेन शाहसँग अलिकति अन्तरङ्ग सम्बन्ध संवाद पनि भयो र उहाँसँग अरू पत्रकारहरूले जस्तै हामीले पनि अन्तर्वार्ताको अनुरोध गऱ्यौँ। के पत्रकारसँग बालेन शाह तर्किने अथवा नबोल्ने स्थितिको हो? मेरो अनुभवमा अब उहाँलाई मैले एउटा अफर गरेको थिएँ, आग्रह गरेको थिएँ कि अन्तर्वार्ता नगरौँ, तपाईँ टिभीमा दिनुहुन्न, एउटालाई दिएपछि फेरि धेरैको लाइन लाग्छ, तर जनतालाई बालेन शाहको छविका बारेमा हामीले भन्नुपर्नेछ, हामी धेरै जान्दैनौँ, तपाईँसँग अन्तरङ्ग कुराकानी गरौँ भनिसकेपछि र मैले प्रेसर पनि दिइनँ कि जेनजी आन्दोलनको एकदम हाई टाइम थियो, जेनजी आन्दोलन सकिएको, अब देश के होला भन्ने स्थितिमा मैले उहाँसँग समय मागेको थिएँ र उहाँलाई मैले भनेको थिएँ तपाईँको अनुकूलमा जुनसुकै बेला, अहिले हार्ड एन्ड फास्ट केही छैन, तपाईँ प्रेसरमा हुनुहुन्छ, हाई टाइम छ भनेपछि उहाँले होइन भोलि नै आउनुहोस् भनिसकेपछि उहाँको महानगर मेयर कार्यकक्षमा मैले भेट्ने मौका पाएँ र त्यति हाम्रो सघन सम्बन्ध होइन। 1.5 घन्टा चान्चुन उहाँले एकजना पत्रकारको जिज्ञासाहरू, राय, परामर्श, सल्लाहहरू सब सुनेर बस्नुभयो, आफ्ना कुराहरू पनि राख्नुभयो। हामी एकदम मित्रवत खुल्यौँ, हामीले आपसका कतिपय गल्ती कमजोरीहरू पनि साझा गऱ्यौँ, त्यो तहमा हामी खुल्यौँ। र म यो किन पृष्ठभूमि बाँध्दैछु भने बालेन शाहले आफ्नो छवि यस्तो बनाउन खोजेको मैले पाएँ। उहाँ अलिकति अन्तर्मुखी, अहममुखी भन्छ नि, आफैभित्र आन्तरिक संवाद गर्ने बढी, बाहिरको संवाद कम गर्ने र जसलाई टाइम दिने उसलाई क्वालिटी टाइम दिने, छिद्रबाट अथवा खुद्रा टाइम नदिने, क्वालिटी टाइम स्पेन्ड गर्ने उहाँको त्यो स्वभाव र अलिकति गहनतामा कुरा सुन्ने, कुरा बुझ्ने उहाँको हामीले त्यो स्वभाव पायौँ। अब यो जेनजी आन्दोलन ताका उहाँको मनस्थिति के थियो, उहाँको पिताजीको देहान्त भइसकेपछि, सुशीला कार्की सरकार गठन भइसकेपछि राष्ट्रिय माहौल जे बन्यो, चुनावको जो प्रकार माहौल बन्यो, रवि लामिछाने जेलबाट मुक्त भइसकेपछि जो रासोपासँगको उहाँको सम्बन्ध बन्यो, रासोपालाई पनि बालेन शाहको अलिकति आवश्यकताको स्थिति बन्यो, जो आपसी आवश्यकताले उहाँहरू जोडिनु भयो। उहाँसँगको जेनजी आन्दोलनपछिको अन्तर्संवाद जो हाम्रो आन्तरिक रूपमा संवाद भएको थियो उहाँको कार्यकक्षमा, त्यसपछि मैले एउटा विषय एउटा यही पावर न्युजमा राखेको थिएँ। भलै त्यो हाम्रो बिल्कुल शिष्टाचार भेटघाट थियो, तैपनि मैले उहाँलाई भनेको थिएँ ओहदा तपाईँको जनप्रतिनिधिको, तर रवैया अलि गुप्तचरी अलि रहस्यमयी खालको भयो, प्रेस मिटहरू नगर्ने, अलि मोदीको जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्रकारहरूसँग अन्तर्क्रिया नगर्ने कारणले अलिकति गोदी मिडियालाई मात्रै आफूले आड लिने यो प्रकारको छवि जो बनेको छ, तपाईँलाई पनि पत्रकारहरूसँग अन्तर्क्रिया नगरेको, अन्तर्वार्ता नदिएको, जनतासँग घुलमिल नभएको, ओहदा छ जनप्रतिनिधिको तर मान्छे रहस्यमयी हुनुभयो, यो चाहिँ यस्ता चिजहरू हामीले खुलेर राख्थ्यौँ, उहाँले स्वीकार्नु पनि हुन्थ्यो र उहाँको भनाइ थियो मेरो काम बोल्ने हो, म नीति नै हो कि म बोल्दिनँ, मेरो काम बोलोस्। र मतदाताहरू त्यस्तो ब्लाइन्ड चल्ने, जुवामा ब्लाइन्ड चले जस्तो ब्लाइन्ड मतदाता अहिलेका छैनन्, उनीहरूले विवेकले मत हाल्छन् र मलाई ब्लाइन्ड चलेर मतदाताले मत दिएको पनि होइन, त्यस भएर म उहाँका प्रति जवाफदेही हुन्छु। यो प्रकार बालेन शाहको जेनजी आन्दोलनपछि जो प्रधानमन्त्री भएर ओहदा लिनु पर्यो, भद्रगोल स्थितिलाई सम्हालिदिनु पर्यो, प्रधानमन्त्री भइदिनु पर्यो भन्ने जो आग्रह थियो, उहाँले हामीलाई बताउनु भएको थियो कि अहिले म 5 वर्ष कार्यकाल मेयरको पुरा गर्छु, दायाँ बायाँ लाग्दिनँ। तर उहाँ यस्तो शक्ति केन्द्रमा आइदिनु भयो, नेपाली सेना, तत्कालीन सुशीला कार्कीसम्मलाई उहाँले त्यो संयोजन गर्ने र सरकार गठन गर्ने, चुनावी सरकार, अन्तरिम सरकार गठन गर्ने सिलसिलामा उहाँको अहम भूमिका हुन पुग्यो। र यहाँ हामीले बुझाउन खोजेको हाम्रो अनुभवले के भन्छ भने बालेन शाह मेयरको चुनाव लड्दा ताकादेखि अहिलेको स्थितिमा उहाँ आफै पनि हाम्रा अनुभवमा समयले लतारिएर यो परिस्थितिजन्य घटनाक्रमहरूले उहाँलाई यो प्रकार तानेको, नत्र उहाँको प्रधानमन्त्रीमा यो प्रकार आउने त्यो टाइम लाइन, टाइम सेड्युलमा उहाँ यतातिर आएको हामीलाई लाग्दैन, हाम्रो अनुभवले त्यो बताउँछ। र हामीले रवि लामिछानेजीसँग पनि सङ्गत गऱ्यौँ, बालेनजीकासँग पनि सङ्गत गऱ्यौँ। अहिले बालेन र रवि को यो संयुक्त चुनावी पुँजीले देश एक खालको उत्साहमा छ, आशा अपेक्षा एकदमै जागेको छ, राजनीतिका प्रतिको अत्यन्तै आकर्षण छ, एउटा उत्साहको माहौल अहिले छ। त्यसैले हामी मिडियाहरूलाई कहिलेकाहीँ सदाबहार मिडिया प्रतिपक्ष, अहिले हामीले केही समयका लागि उहाँहरूलाई मित्र पक्ष राख्नेछौँ र रवि लामिछाने र बालेन शाहको स्वभावमा अलिकति हामी तुलना गर्दा, किनभने अनुभवले सङ्गतले रवि लामिछानेकोलाई भेट्नका लागि एकदमै मान्छेहरू लालायित हुने, लाइन लागिरहने, रवि लामिछानेजी सेड्युलमा ट्याक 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 भेट्ने, छोटकरीमा भेट्ने, सबलाई खुसी पार्ने, पठाउने। तर बालेन शाहको लाइन कहिल्यै पनि भेट्नेहरूको हुँदैन थिए, नहुने, जसलाई भेट्ने हो क्वालिटी टाइम दिने। र मलाई पनि लागेको थियो 10-15 मिनटमा हाम्रो भेटघाट सकिएला, हामी 1.5 घन्टा संवाद गरेका थियौँ। त्यो संवादमा बालेन शाहको राजनीतिका प्रति अलिक गहनतम र अलिकति गहिरो रुचि पायौँ, चासो पायौँ। जस्तो कि तपाईँलाई राजा महेन्द्रको राजगुरु सल्लाहकारहरूको बारेमा केही थाहा छ? मलाई सोध्नु भएको थियो, मलाई खास थाहा थिएन। तर पहिले नेताहरूले, राजाहरूले आफूभन्दा माथिको ओहदामा आफ्ना सल्लाहकारहरूलाई अथवा राजगुरुलाई, तत्कालीन अथवा साधु सन्तहरूलाई त्यो प्रकार राख्थे, सल्लाह लिन्थे र आफ्नो राजकाज राजपाटहरू सम्हाल्थे। भन्दा बालेन शाहको रुचि यो राजपाटलाई विधिवत रूपमा, परम्परागत रूपमा कसरी नेपालमा चलेको थियो त्यसमा उहाँको रुचि थियो। अहिले तपाईँहरू हामीले हेऱ्यौँ भने बालुवाटारमा कतिपयले त्यसलाई राज्याभिषेक प्रकारको भाव दिन खोजेको बालेन शाहले भनेर पनि अहिले चर्चा भइरहेको छ, विवाद पनि उठेको छ। धार्मिक अनुष्ठान गरेको विषय, अलिकति सांस्कृतिक पक्षहरूलाई चाहिँ उहाँले समेटेको। अहिले बालुवाटार प्रवेश गर्दा उहाँ प्रधानमन्त्री निवास बालुवाटार प्रवेशमा पनि उहाँको अलिकति सांस्कृतिक र धार्मिक रुझानहरू प्रकट भएको सन्दर्भमा उहाँ अलिकति अध्यात्मतिर रुझान भएको र अन्तर्मुखी अहममुखी स्वभावको नेताहरूमध्येमा यो स्वभाव अलिक कमै हुन्छ।
अनि बालेन शाहको एउटा भनाइ मलाई याद आइरहन्छ, मलाई मेरो पिता पुर्खाहरूले यति जायदाद अथवा सम्पत्ति छोडिदिनु भएछ, म भ्रष्टाचार गरेर खानुपर्ने स्थितिमा छैन, मेरो आफ्नो लागि केही मेरो प्रोफेसनले सब थोक पुग्छ। नेपालमा जो भ्रष्टाचार छ, यो दलीय भ्रष्टाचार र नेताहरूको स्वभाव नै भ्रष्टाचारी स्वभाव छ, त्यसलाई म चिर्छु। र अब मान्छेहरूलाई के आशा लागिरहेको छ भने बालेन शाह आफै पनि सक्षम र अहिले नयाँ युवाहरूको टिम र केही गरी देखाउने हुटुटी र जनताको अपेक्षा पनि त्यो प्रकारको एकदमै बिल्कुलै नयाँ माहौल अहिले बनेको छ। आज हामीले अलिकति खुलस्त रूपमा अलिखित रूपमा गन्थन प्रस्तुत गर्दैछौँ। विश्रामपछि म आउनेछु। रवि लामिछानेको वक्तव्य आएको छ, मलाई निकै गर्व महसुस भएको छ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा रासोपाको उम्मेदवार टेको लगाउन पाएकोमा प्रधानमन्त्रीको तौरमा। र आजको प्रधानमन्त्री शपथका क्रममा रवि लामिछाने र बालेन शाहको अङ्कमाल पनि निकै चित्त आकर्षक रह्यो, घतलाग्दो त्यो दृश्य थियो। विदेशी शक्ति, भूराजनीति अनि यावत चिजहरू अनि बालेनकै छवि, बालेनका नियत, उहाँका ब्याकग्राउन्ड, उहाँलाई कसको ब्याकअप छ, यस्ता चिजहरू नेपालको राजनीतिमा अघि पछि पनि साबिक आइरहने चिजहरू हुन्। तर यो पालि अलि बढी किन पनि भयो भने यो घटनाक्रमहरू जे भइरहेको छ यो अलिकति अस्वाभाविक अथवा औसतभन्दा पृथक र अस्वाभाविक नेगेटिभ मानेमा होइन कि बडा चित्ताकर्षक नै चिजहरू भइरहेका छन्। जेनजी आन्दोलन पछिको चिज जो जेनजी आन्दोलनमा युवाहरू शहीद भए त्यसको जगमा खडा छ, त्यसका संवेदनशीलता त आफ्नै छँदैछन्। उनीहरूको अब शहीद हुने सिलसिलामा पनि पहिले विचारको त्यान्द्रोबाट एउटा सिलसिला ड्यु प्रोसेसमा शहीद हुने स्थिति बन्थ्यो। अहिले अचानक एउटा हाफाजाडली भवितव्यमा परेर शहीद हुने स्थिति। मलाई गङ्गालाल श्रेष्ठ, जो हामीले चार शहीद मध्येमा एकजना मान्छौँ, गङ्गालाल श्रेष्ठको दाजुसँग मैले कुरा गर्दा उहाँले एउटा अनुभव सुनाउनु भएको थियो। गङ्गालाल श्रेष्ठको पत्नीले भर्खर सुत्केरी भएर उहाँको बच्चा जन्मिएको थियो। गोली हान्ने बेलामा तेरो भर्खर नवजात शिशु छ अनि पत्नी छन्, यदि त स्वीकार्छस् राजद्रोह, गल्ती स्वीकार्छस्, माफी माग्छस् भने हामीले छुट दिन्छौँ सन्तानलाई भेट्न, सुत्केरीलाई भेट्न। गङ्गालालले सुविचारित रूपमा त्यो वैचारिक चेत थियो, एउटा सिलसिलेवार रूपमा उहाँ आफूलाई शहादतको लागि तयार पारेको स्थिति र उहाँलाई गोली ठोकियो। उहाँले गोली थाप्ने तर कम्प्रोमाइजमा नजाने, यो एउटा सुविचारित ड्यु प्रोसेसको शहीद बन्ने स्थिति त्यो बेला हुन्थ्यो भने अहिले जेनजी आन्दोलनमा स्कुलका ड्रेसमा अबोध बच्चाहरू गए, घानमा परे। तर उहाँहरूले जुन जग खडा गर्नुभएको छ र नेपालको राजनीतिमा पुराना दलहरूको जो जगजगी, भ्रष्टाचार, वाक्क दिक्कको जनतामा जो स्थिति बनेको थियो त्यो पन्छिएको छ। त्यो जेनजी युवाहरूको शहादतले यो स्थिति आएको छ र त्यो देशको क्षति अनि मानवीय क्षति, राष्ट्रिय सम्पत्तिको क्षतिलाई एकछिन किनाराकृत गर्ने हो भने देश अभूतपूर्व एउटा फड्कोमा र जनमनोदशा एकदमै अहिले उत्साहमा, आशा जागेको, काँचुली फेरिएको स्थिति अहिले अनुभूत छ आम रूपमा। त्यो मानेमा बालेन शाह सरकारका प्रति, रवि लामिछाने नेतृत्वको रासोपाका प्रति अहिले आघात निकै गहिरो अपेक्षा छ र एउटा सन्देह अथवा बिझाउने प्रश्न जनजनमा छ कि रवि लामिछाने र बालेन शाहको बीचमा कतै फाटो पो पर्ने हो कि, र बालेन शाहलाई अङ्कमाल गर्दै रविले व्यक्त गरेको प्रसन्नता र यो स्थितिमा आइसक्दा रवि लामिछानेका तर्फबाट अहिले मन्त्रीमण्डलमा पनि एउटा अहिले नयाँ विश्लेषण चलिरहेको छ कि रवि लामिछानेका मान्छेहरू, उहाँका टिमका कोर मान्छेहरू परेनन्, बालेन शाह पक्षको हाबी भयो र रवि लामिछानेसँग हिजो मात्रै कुरा हुँदा योपालि बालेन शाहले आफ्नो टिम, आफ्नो नेतृत्वमा प्रधानमन्त्री कार्यकाल जो इच्छा गर्नुभएको थियो त्यो अनुसार रवि लामिछानेका तर्फबाट let's go ahead, तपाईँ आफ्नो हिसाबले नै अगाडि बढ्नुहोस्, हाम्रो ब्याकअप छ। यो उदारता र यो जे गोल पोस्टसम्म ल्याएर बालेनलाई गोल गर्न दिने यो रवि लामिछानेको होला केही अवस्थामा बाध्यात्मक परिस्थिति, तर एउटा बालेन शाहको जग रेकर्ड, देशको रेकर्ड बन्दै गर्दा रवि लामिछानेका नाममा पनि केही रेकर्डहरू, केही सुखद लिखतहरू सायद इतिहासमा कोरिनेछन्। समय परिवर्तनशील छ। बालेन शाह आफैले नसोचेका चिजहरू, परिवर्तनहरू व्यक्तिगत तौरमा आफ्ना योजनाहरूमा भइरहेको छ। देशको प्रधानमन्त्री बन्ने स्थितिसम्म पनि उहाँ पुग्नु भएको छ। देशको हालत नै समग्रमा धेरैले नसोचेको प्रकारले अगाडि बढिरहेको सन्दर्भमा भोलि के हुन्छ हामी पनि पुरै ठेक्का लिन सक्दैनौँ। पीएम बालेन शाह ह्यासट्यागमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि कम्तीमा जो भ्रष्टाचारको स्थिति छ त्यसमा दल र नेताहरूको एकदमै संस्थागत परम्परागत जो जुडाव छ भ्रष्टाचारमा, हामीलाई के विश्वास लाग्छ भने बालेन शाहले त्यो चक्रलाई तोड्नुहुनेछ र सरकारी काम लिनका लागि जनतामा जुन दुःख छ, झन्झट छ, उदासीनताको जो स्थिति छ त्यसलाई चिर्नका लागि बालेन शाहबाट केही आयो, जनताले सरकारी कामकाजहरू लिनका लागि सहज भयो, स्वास्थ्यमा, अलिकति रोजगारीमा, शिक्षामा, त्यो उहाँ मेयर हुँदा नै पनि उहाँले केही मोडलहरू जो स्थापित गर्नुभएको छ त्यसको विस्तार गर्ने। अब जस्तो महानगरको मेयरका रूपमा बालेन शाह कति सफल, त्यसको आधारमा फेरि प्रधानमन्त्री उहाँ कति सफल हुनुहोला भनेर पनि मान्छेहरूले दाँच्ने गर्छन्। उहाँको रिपोर्ट कार्डमा मेयरको रूपमा त्यति गतिलो रिपोर्ट देखिएन, बेरुजु, खर्च हुन नसकेको स्थिति, आँटेका उहाँले बाचा गरेका प्रतिबद्धताहरू पुरा नभएका अल्पत्र योजनाहरू जो जो देखाएर उहाँको अलि डार्क साइडलाई, उहाँको असफलताहरूलाई जो देखाउने कोसिस भएको छ अथवा जे मिडिया कभरेज हुने गरेको छ, यसमा एउटा पक्ष अब नयाँ के होला भने बालेन शाहलाई त्यो बेला केपी शर्मा ओलीले खास गरी केन्द्र सत्ताले हायल कायल खेलाएको स्थिति, महानगरमा कर्मचारी अथवा जनप्रतिनिधिहरूको जो वडा अध्यक्षदेखि लिएर उपमेयरसम्मको जो झमेला बालेन शाहले खेप्नु पर्यो केन्द्र सत्ताको समग्रमा, त्यो स्थिति चाहिँ अब आफैसँग सारा शक्ति, त्यसमाथि नेपाली सेनाको बडा अभूतपूर्व नेपालका प्रधानमन्त्रीहरूलाई कसैलाई नेपाली सेना अथवा सुरक्षा अङ्गको यो प्रकारको अभूतपूर्व समर्थन, ब्लाइन्ड सपोर्ट जस्तो छ त्यो बालेन शाहलाई प्राप्त छ। जनमत त्यही प्रकारको छ। अहिले बालेनलाई आलोचना गर्ने त्यस्तो कुनै स्थिति पनि छैन कि उहाँ डामिएको अथवा केही कैफियत भएको पुरानो खोतल खातल गर्नुपर्ने, उधिन्नुपर्ने चिजहरू पनि केही पनि छैन। त्यो स्थितिमा र जो नयाँ आएको टिम छ, मन्त्रीको टिम, जुझारू, युवा, पढे लेखेका, बडा यो नियन्त्रित ढङ्गले नै जाला, फेरि एउटै दलको र अन्तर्राष्ट्रिय चासो पनि नेपालमा यो प्रधानमन्त्री बन्ने यो चुनावको दौडमा अन्तर्राष्ट्रिय चासो पनि खिचियो। बीबीसी डकुमेन्ट्रीको एउटा किस्सा बेग्लै रह्यो, तर बाँकी आम मिडियाहरूले नेपाललाई दिएको चासो, नेपालका खास गरी मतदाताहरूको यो बदलिदो रुझान, बालेन शाहको यो टावरिङ पर्सनालिटी जुन प्रकार बिल्डिङ भयो त्यसका प्रति अन्तर्राष्ट्रिय मिडियाहरूले जो चासो देखाएका छन्, नेपालको व्यापक प्रचार छ। नेपालको यो प्रजातन्त्र, लोकतन्त्र, चुनाव, यहाँका नेताहरूको बदलिदो परिवेश, यो सारा चिज अहिले अन्तर्राष्ट्रिय चासोमा परेको छ। त्यसमाथि पनि अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि र उहाँले गर्ने आगामी गतिविधिहरू, उहाँका निर्णय प्रक्रियाहरूको ले र जनतालाई पार्ने प्रभावका हिसाबले मलाई लाग्छ अझ बढी अन्तर्राष्ट्रिय चासो नेपालमा खिचिनेछ। जस्तो कि एउटा मानकको रूपमा लिन सकिन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समय नेपालका प्रति कूटनैतिक उदासीनता अथवा बेमेलको जो स्थिति बनेको थियो त्यसमा उहाँले बडा उत्साहपूर्वक अलिकति अग्राधिकार जस्तो प्रस्तुत भएको चुनावको मत नतिजापछि पनि र फेरि प्रधानमन्त्री भइसकेपछि पनि दुई दुई पटक फोन गरेर अथवा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्य, बधाई र सहकार्यको आतुरता जो प्रकटमा आएको छ र अन्तर्राष्ट्रिय समुदायबाट पनि यो अहिले अलि बढी अहम चासोमा रहेको स्थिति छ। जे होस् दर्शकवृन्द, 35 हाराहारी उमेरको, मलाई लाग्छ 46 सालपछिको सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन शाह, बडा स्टाइलिस, कम बोल्ने, आफ्नै खालको छवि, गहन आकर्षण छ, गहकिलो रुझान छ। महानगरको एउटा मेयरको पदमा बनेको छवि र प्रधानमन्त्रीको पदको छवि एकै नरहला पनि, फेरि परिवर्तनशील पनि छ। र व्यक्तिगत रूपमा हामीले जान्दा उहाँको पिताजीको देहान्त भइसकेपछि उहाँलाई पनि अझ बढी रियलाइज भएको छ राष्ट्रिय परिस्थितिले, पारिवारिक परिस्थितिले। त्यसैले अब बाहिरका सतही समाचारहरू अहिले बर्गेल्ती छन्, एक्सक्लुसिभली आइरहेका छन्, हेडलाइनहरू आइरहेका छन्। आज हामीले के गर्यौँ थाहा छैन, मलाई लागेको चाहिँ औसत समाचारहरूभन्दा आज एकजना पत्रकारको हिसाबले, चिन्जानको हिसाबले बालेनको छवि कस्तो छ त्यो जनतालाई बताइदिउँ। सत्य कुरो बताउनलाई अथवा आफ्नो भोगाई अनुभव बताउनलाई लेख्न पनि पर्दैन, धेरै तामझाम पनि गर्नु पर्दैन, बनावटी पनि गर्नु पर्दैन। त्यो हिसाबले जे आउँछ मजाले भनौँ भनेर आज दर्शकहरूमाझ अनौपचारिक रूपमा यो टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा यो प्रकार आजसम्म म प्रस्तुत भएको थिइनँ। आज अलि बेग्लै हिसाबले हामीले प्रस्तुत गऱ्यौँ र यो कार्यक्रमलाई हामीले अलिकति अनौपचारिक रूपमा र बदलिँदो समयको जे पद चाप छ त्यो अनुसार प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यसको आज पहिलो जमर्को हो। त्यसैले यहाँहरूले यो अलिकति अन्धाधुन्दा, अलिकति गन्थनमय भयो भने पनि पहिलो एपिसोडलाई यहाँहरूले सराहना गरिदिनुहुन्छ अथवा क्षमा दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। आजका लागि पावर न्युजको लगभग तय समय सकिएको छ र यो बालेन शाह प्रधानमन्त्री भएको यो साइतमा उहाँलाई फेरि पनि हार्दिक बधाई र सफल कार्यकालको शुभेच्छा, शुभकामना। धन्यवाद।